नमस्कार सम्पूर्णमा। आवाज कस्तो आएको छ यहाँले बताइदिनु भयो भने म सुरुवात गर्नेछु। रामदाई आउनुभएको छ, कार्की सिर्जना मिस आउनुभएको छ, विष्णु पोखरेल सर आउनुभएको छ। आवाज ठिक छ, धौलागिरी साहित्य मञ्च कला तथा साहित्य मञ्च आवाज ठिक छ भन्नुभएको छ। बस आवाज ठिक छ। फेरि पनि नमस्कार यहाँहरू सम्पूर्णमा। धौलागिरी कला तथा साहित्य मञ्चको फेसबुक लाइभको यो नयाँ सुरुवात हो। यसको पहिलो अवसर नै मलाई दिनुभएकोमा यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म केही गजलहरूको साथमा यहाँहरूमाझ उपस्थित भएको छु र केही समय यहाँहरूसँगै रहनेछु। यहाँहरू सबैले साथ दिनुहुनेछ, लाइक कमेन्ट सेयर गरिदिनुहुनेछ। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै म सुरु गर्नेछु। राम्रो सुनिएको छ सर। दर्शन गुरु जीवन भण्डारी आउनुभएको छ। अब म सुरु गर्नेछु। यसलाई सेयर पनि गरौँ। मेरोबाट धेरै साथीहरूले कहाँबाट आउँछ भनेर सोधिरहनु भएको छ। सायद सेयर भइसक्यो। अब म सुरु गरिहाल्छु। 10जना साथीहरू 10जना आइसक्नु भएको छ। हस् सुरु गरौँ ल, राम्रो छ, सबै सुरु गरौँ भन्नुभएको छ। हुन्छ, म पहिलो गजल राखिहाल्छु, गजललाई ढिला नगरौँ। मेरो गजल यस प्रकार छ। जाँदा मरेर साथै लैजाने के छ आखिर, जाँदा मरेर साथै लैजाने के छ आखिर, जाँदा मरेर साथै लैजाने के छ आखिर, एक दिन सबै खरानी बन्ने रहेछ आखिर। जाँदा मरेर साथै लैजाने के छ आखिर, एक दिन सबै खरानी बन्ने रहेछ आखिर। हाम्रो कठोर श्रमले साकार पार्छ सपना, हाम्रो कठोर श्रमले साकार पार्छ सपना, हाम्रो कठोर श्रमले साकार पार्छ सपना, पौरख बिनाको मानिस मुर्दा हुनेछ आखिर, पौरख बिनाको मानिस मुर्दा हुनेछ आखिर, एक दिन सबै खरानी बन्ने रहेछ आखिर। मन्दिर कहाँ छ भन्छौ, मन्दिर कहाँ छ भन्छौ, घरमा निहाल्नु आफै। अरे मन्दिर कहाँ छ भन्छौ, घरमा निहाल्नु आफै, आमा बुवाको रूपमा ईश्वर लुकेछ आखिर, आमा बुवाको रूपमा ईश्वर लुकेछ आखिर, पौरख बिनाको मानिस मुर्दा हुनेछ आखिर। छोरो हरायो भन्ने चिन्ता नगर्नु आमा, छोरो हरायो भन्ने चिन्ता नगर्नु आमा, सम्झेर काख तिम्रो घर आउनेछ आखिर, सम्झेर काख तिम्रो घर आउनेछ आखिर, आमा बुवाको रूपमा ईश्वर लुकेछ आखिर। आफ्नै मुलुक सजाए, म अन्तिम शेरमा छु। आफ्नै मुलुक सजाए मेरा दुवै नयनमा, आफ्नै मुलुक सजाए मेरा दुवै नयनमा, आफ्नै मुलुक सजाए मेरा दुवै नयनमा, नेपाल प्राणभन्दा प्यारो भएछ आखिर, नेपाल प्राणभन्दा प्यारो भएछ आखिर, सम्झेर काख तिम्रो घर आउनेछ आखिर, जाँदा मरेर साथै लैजाने के छ आखिर, एक दिन सबै खरानी बन्ने रहेछ आखिर, एक दिन सबै खरानी बन्ने रहेछ आखिर। धन्यवाद। मैले मेरो पहिलो गजल प्रस्तुत गरेँ। यहाँ धेरैजना उपस्थित भइसक्नु भएको छ। 24-25 जनाले एकैसाथ हेरिरहनु भएको छ। यहाँहरूका केही कमेन्टहरू मैले लिनेछु। केही कमेन्ट लिँदै गर्दा केही छुट्न पनि सक्छन्। मैले यहाँहरूको कमेन्ट पछाडि यो लाइभ सकिए पछाडि मैले सबै हेर्नेछु। यहाँहरूका सर र सन्तोष राम्रो सुनिएको छ सर भन्नुभएको छ। आवाज ठिक छ, ठिक छ, स्टार्ट गरौँ, गरिसकेँ। दर्शन गुरु दर्शन धौलागिरी कला तथा साहित्य मञ्च भोइस सानो भयो कि सर भन्नुभएको छ। म अलि अझै बढाउनेछु। उज्यालो कम भयो भन्नुभएको छ सरोजजी, उज्यालो हुनेछ सरोज सर, धन्यवाद यहाँलाई। नमन दाजु, गणेश ढकाल नमन, हस् गुरु गरौँ, हस् मैले गरिसकेँ, राम्रो छ सबै भन्नुभएको छ। नमन प्रियमन नमन रामचन्द्र सर, बाबुराम पौडेल हाई भन्नुभएको छ। मामा दर्शन गजब छ डियर, अघि बढ्नुहोस्, एकदमै धन्यवाद धेरै धेरै। म आएँ गुरु अमृत पौडेल हजुर आउनुभयो, धेरै धेरै धन्यवाद। हेलो भन्नुभएको छ, हेलो धौलागिरीबाट, वाह वाह वाह। Abhi Malla Thakuri thank you thank you साथी, वाह मतला भन्नुभएको छ। रामचन्द्र गुरु धन्यवाद। प्रकाश प्रयास वाह वाह गुरु पौरव बिनाको मानिस वृथा हुनेछ आखिर, धेरै धेरै धन्यवाद यहाँलाई। गजब सन्तोष भन्दन डेबिल दिपु म नि हेर्दैछु भाइ भन्नुभएको छ। घनश्याम तिवारी दाई धेरै धेरै धन्यवाद, एकदम आभारी छु यहाँ आउनुभएको छ। जीवन क्या रदीप मतला छ, बिल्कुलै नयाँ, एकदम धन्यवाद, बहुत मिठो धन्यवाद। मन छिचोलेर लग्यो मेरो यो गजलले, धेरै धेरै धन्यवाद आरके भाइ मेरो प्रिय मित्र। अनिल तामाङ धेरै राम्रो छ गोपी, धेरै धेरै धन्यवाद दाई। गजब छ दाजु। दिपु भाइ बहुत मिठो गजल, धन्यवाद। मिठो आयो। वीरमणि ढकाल धेरै धेरै धन्यवाद सर, मिठो छ। विष्णु पोखरेल सुरुमै आयो आगो बालेर, एकदम धेरै धेरै धन्यवाद, धेरै राम्रो छ भाइ। एकराज दाई पहिलो गजल बडो मन छुने वाह वाह भन्नुभयो, धेरै धेरै धन्यवाद। ढिलो भएछ नि त, आइसक्नु भएको छ, धन्यवाद। लक्ष्मण सङ्गम उहाँलाई पनि धन्यवाद। ल ल राम्रो छ, सुरु गर्नुहोस् भाइलाई। All the best Deepak Sharma, धेरै धेरै धन्यवाद दाई। आरके भाइ अनुहारमा हल्का लाइट कम भएछ भन्नुभएको छ, यो मोबाइल तल भयो म माथि भएर पनि होला सायद, भुइँमै गरेर चाहिँ। नमन मित्र लु भव्य प्रगतिको कामना सुनाउ भयो हेर्दैछु राजा। एरेन्जर लालकाजी श्रेष्ठ गुरु नमन। गङ्गा बस्नेत दाई सुरुमै मजा लुटियो सर, म पनि आएँ है। दिनेश विकल्प धेरै धेरै धन्यवाद। अमृत पौडेल लाइट मिलाम गुरु भन्नुभएको छ, लाइट कस्तो गर्ला ठिक होला नि अब भरिको गुरु हुन्छ। म अर्को गजल सुरु गर्छु, यहाँहरूका कमेन्ट लिनेछु र छुट्यो भने अप्ठ्यारो नमान्नु होला। मैले पछि पनि कमेन्टहरूलाई मनन गर्नेछु, सम्बोधन गर्नेछु। म दोस्रो गजलतिर लाग्छु। केही यसलाई अलि सोलो वाचन गर्नेछु मैले, त्यति लय मलाई पनि आउँदैन। रहर छ हाँस्ने रमेर बाँच्ने, समय छ निर्मम हुँदैन भन्छ। रहर छ हाँस्ने रमेर बाँच्ने, समय छ निर्मम हुँदैन भन्छ। ऊ चन्द्र जस्तै धुलो म भुइँको, ऊ चन्द्र जस्तै धुलो म भुइँको, यी दुईको सङ्गम हुँदैन भन्छ। ऊ चन्द्र जस्तै धुलो म भुइँको, यी दुईको सङ्गम हुँदैन भन्छ। उनी बिनाको छ शून्य जीवन, रहन्न जिउँदो म साथ छुट्दा। भविष्यवाणी गरेर ज्योतिष यो हाम्रो घर जम हुँदैन भन्छ। भविष्यवाणी गरेर ज्योतिष यो हाम्रो घर जम हुँदैन भन्छ। ऊ चन्द्र जस्तै धुलो म भुइँको, यी दुईको सङ्गम हुँदैन भन्छ।
सिसा फुटे झैँ भएछ नाता, चरक्क घेरो छ चर्किएको। सिसा फुटे झैँ भएछ नाता, चरक्क घेरो छ चर्किएको। म भन्छु हेरौँ जोडेर फेरि, दुरुस्त कायम हुँदैन भन्छ। म भन्छु हेरौँ जोडेर फेरि, दुरुस्त कायम हुँदैन भन्छ। ऊ चन्द्र जस्तै धुलो म भुइँको, यी दुईको सङ्गम हुँदैन भन्छ। हुँदैछु एक्लो रुँदैछ आँखा, झरेर आशा बिलाउँदैछन्। हुँदैछु एक्लो रुँदैछ आँखा, झरेर आशा बिलाउँदैछन्। निधार लेख्दा चुकेछ भावी, स्वयं म लेखम हुँदैन भन्छ। निधार लेख्दा चुकेछ भावी, स्वयं म लेखम हुँदैन भन्छ। भविष्यवाणी गरेर ज्योतिष, यो हाम्रो घर जम हुँदैन भन्छ। यो मन छ सातिर छुटेर बाँच्ने। म अन्तिम शेरमा छु। यो मन छ सातिर छुटेर बाँच्ने, उपाय सोच्नै दिएन कहिल्यै। यो मन छ सातिर छुटेर बाँच्ने, उपाय सोच्नै दिएन कहिल्यै। बसन्त आओस् बहार छाओस्, बिना उरमझम हुँदैन भन्छ। बसन्त आओस् बहार छाओस्, बिना उरमझम हुँदैन भन्छ। ऊ चन्द्र जस्तै धुलो म भुइँको, यी दुईको सङ्गम हुँदैन भन्छ। भविष्यवाणी गरेर ज्योतिष, यो हाम्रो घर जम हुँदैन भन्छ। धन्यवाद। मैले दोस्रो गजल सिद्ध्याएँ। यहाँहरू धेरै कमेन्ट धेरै आएका छन्, कमेन्ट एकदमै सकिया हो, सकिएको छैन बहिनी, भर्खर सुरु भएको छ। कमेन्टले छेको मुहार भन्नुभएको छ। म अझै अघि सर्छु त्यसको है। जाओस् जाओस् सरोज गुरु धन्यवाद। जाँदैछ। अमृत पौडेल मिठो गजल आयो मुजारेमा भन्नुभयो। सुरुको गजल सेयर नगरिरहनै सकिएन। धेरै धेरै धन्यवाद गुरु। यहाँहरूले सेयर गरिदिनु भयो भने अरू साथीहरूले पनि हेर्नुहुनेछ। म यो विनम्र आग्रह गर्छु यहाँहरू सबैलाई, सबैले सेयर गर्नुहोला। गोविन्द कार्की वाचिङ हेरिरहनुपर्छ साथीले। बेस्ट अफ लक दादा बहिनी धन्यवाद। नवीन भण्डारी ढिलो भएछ आउनु, ठिक छ धन्यवाद। ल दामी साथी रमेश थापा मगर साथी धन्यवाद। अब अर्को गजल जाओस्, जान्छ सिरै। नेपाल हाम्रो जन्मभूमि, देश विदेश घुमे तापनि नेपाल हाम्रो जन्मभूमि एकदमै। अनिल दाई धेरै धेरै धन्यवाद। ल ठिक छ राम्रो भन्नुभएको छ। धौलागिरी कला मञ्चबाट यहाँहरू सबैलाई धन्यवाद, मलाई अवसर दिनुभएको छ। सुरु गरौँ अर्को, एकदमै म सुरु गर्नेछु। वाचिङ फ्रम जापान, राम्रो भएको छ, धेरै धेरै धन्यवाद। अञ्जना ढकाल जापानबाट हेर्नुभएको छ। आरके भाइ तिम्रो आइडीमा सेयर छैन त भन्नुभएको छ। सेयर गरेको हो मैले, सायद भएको छ, यहाँ पोस्टेड भनेको छ, सायद सेयर भएको छ होला, मलाई त्यस्तै लागेको छ। सेयर भएन छ, ठिकै छ। सेयर भएको भए धेरै साथीले सोध्नु भएको थियो सेयर गर्नु हेर्नुपर्छ भनेर।
ठिकै छ। नमस्कार प्रभु समीर यात्री, धेरै धन्यवाद। हामी 40 बढी सँगै छौँ भन्नुभएको छ, एकदम धन्यवाद, धेरै खुसी लागेको छ, धेरै साथीहरू हुनुहुन्छ। वा दिल खुस भन्नुभएको छ धौलागिरी कला मञ्च, धेरै धेरै धन्यवाद। अमृत पौडेलले सायद सेयर गर्नुभएको छ यहीँबाट, धेरै धेरै धन्यवाद। नमस्कार प्रभु समीर यात्री, अमृत पौडेल, सबैले हेरेर सेयर गरेर हौसला बढाउनुलाई एकदम एकदम विनम्र अनुरोध गर्दछौँ। ईश्वरी अधिकारी मिठो छ ल भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। खुसी हरियाल हाहा धन्यवाद। उनी बिनाको छ शून्य जीवन, वा धेरै धेरै धन्यवाद। प्रकाश प्रयास, आरके भाइ, मणि भूषाल वाह हा गजल मजा आउँदैछ, धेरै धेरै धन्यवाद सर। रामचन्द्र शर्मा धेरै धेरै धन्यवाद। समीर यात्री, मणि भूषाल सर, नवीन भण्डारी, एन्सेल लामा दिदी, सुशील हरियाल सबैले हेरिरहनु भएको छ, एकदम धेरै धन्यवाद, क्या मजा आयो। रामचन्द्र शर्मा, राजेन्द्र लामिछाने एकदमै धन्यवाद भाइ, मजा आइरहेछ दाजु सुन्दा। गणेश ढकाल धेरै धेरै धन्यवाद। व्यापक बन्दैछ बसाई र आरके भाइ धन्यवाद। वाह वाह। नवीन भण्डारी क्या बात। प्रमोद गौतम सर धन्यवाद। रामचन्द्र गौतम धन्यवाद। जीवन भण्डारी वाह वाह धेरै धेरै धन्यवाद। निधार लेख्दा चुकेछ भाभी, धेरै धेरै धन्यवाद। निधार लेख्दा चुकेछ भाभी, स्वयं म लेखम हुँदैन भन्छ, धेरै धेरै धन्यवाद। अमृत पौडेल सर, गुरु रामकुमार बोरा धन्यवाद। हैट कडा गङ्गा बस्नेत धेरै धेरै धन्यवाद। राम्रो दाई, अनु बहिनी धन्यवाद। वाह खतरा छ दाई। एलसी एजेन्द्र भाइ, एकराज लामिछाने दाई धेरै धेरै धन्यवाद। रामचन्द्र बहुत गजब, राजेन्द्र लामिछाने कति मिठो दा हुन्छ। म अर्को गजल सुरु गर्छु, तेस्रो गजल। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तेस्रो गजल यस प्रकार छ। प्रेम यस्तो भइदियो यादले मन तडपिने, प्रेम यस्तो भइदियो, आवाज अलिकति बढाउने, हस् धेरै धेरै धन्यवाद। प्रेम यस्तो भइदियो यादले मन तडपिने, ज्यान भो टाढा सधैँ दिल छ एउटै धड्किने। प्रेम यस्तो भइदियो यादले मन तडपिने, ज्यान भो टाढा सधैँ दिल छ एउटै धड्किने। जब थमायो देशले राहदानी हातमा, जब थमायो देशले राहदानी हातमा, बाध्यताले होमिए हैन मन परदेशिने, बाध्यताले होमिए हैन मन परदेशिने, ज्यान भो टाढा सधैँ दिल छ एउटै धड्किने। बेग उस्तै राखियोस्, बेग उस्तै राखियोस्, चुम्न शिर गन्तव्यको, बेग उस्तै राखियोस्, चुम्न शिर गन्तव्यको, छैन केही सम्भावना यो समयले पर्खिने, छैन केही सम्भावना यो समयले पर्खिने, बाध्यताले होमिए हैन मन परदेशिने। दिन्छ धोका आशले के छ भर कसको यहाँ, दिन्छ धोका आशले के छ भर कसको यहाँ, मित्र हो हिम्मत गरौँ पाखुरामा पालिने, मित्र हो हिम्मत गरौँ पाखुरामा पालिने, छैन केही सम्भावना यो समयले पर्खिने। म अन्तिम शेरमा छु। फुल जस्तै छौ तिमी, फुल जस्तै छौ तिमी, के दिउँ उपहारमा, फुल जस्तै छौ तिमी, के दिउँ उपहारमा, फुल जस्तै छौ तिमी, के दिउँ उपहारमा, फुल नै उपहारमा फुललाई के दिने, फुल नै उपहारमा फुललाई के दिने, मित्र हो हिम्मत गरौँ पाखुरामा पालिने, प्रेम यस्तो भइदियो यादले मन तडपिने, ज्यान भो टाढा सधैँ दिल छ एउटै धड्किने, बाध्यताले होमिए, बाध्यताले होमिए हैन मन परदेशिने। धन्यवाद। मैले तेस्रो गजल सिद्धाएँ। यहाँहरू धेरैजना जोडिनु भएको छ र धेरैले लाइक कमेन्ट सेयर गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले सकेसम्म कमेन्ट लिनेछु।
कोही उहाँका मन परेका गजल छ भने फरमाइस गर्न सक्नुहुनेछ भन्नुभएको छ। एकदमै यहाँहरूले सम्भव भएसम्म गर्नेछु। गोपाल नेउपाने कडा ल कडा जाओस्, धेरै धेरै धन्यवाद, साह्रै राम्रो। रामचन्द्र गौतम धेरै धेरै धन्यवाद, राम्रो भइरहेछ। गोविन्द सुवेदी सर यहाँलाई धन्यवाद। नवीन भण्डारी सर तेस्रो लामिछाने हो, धेरै धेरै धन्यवाद तेस्रो लामिछाने। जीके आइडीबाट सेयर भएको छैन भन्नुभएको छ, भएन, मैले ल्यापटपबाट गर्न खोजेको थिएँ, भएन, अब नभए ठिकै छ, पछि गरौँला। बहुत बहुत मजा आइरहेको छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद रामचन्द्र शर्मा। राजु लामिछाने सुपर छ भाइ, राम्रो छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। साह्रै राम्रो छ ल प्रस्तुति सुरेश पौडेल, धेरै धेरै धन्यवाद। निर्दोष पौडेल ल ल मिठो छ अझ जाओस् डियर ब्रदर, धेरै धेरै धन्यवाद भाइ निर्दोष भाइ। अञ्जना ढकाल क्यामेरा कति चलाएको हो, राम्रो भएको छ, अर्को फास्ट जाओस्, आइडीमा आएन आउने गर्नु पर्यो भन्नुभएको छ। आइडीमा मैले यहाँ गर्न सकिनँ, सायद यसमा भएन, कम्प्युटर ल्यापटपबाट भएन, अरू साथीहरू पनि समस्या देखिरहेको थिएँ, त्यस्तै रहेछ। मान्छे एनसी गजल उम्दा वाचन दमदार सकिगयो नि, धेरै धेरै धन्यवाद। म पनि आएँ प्रभु है भन्नुभएको छ राज सुवेदी प्रभु, एकदम धन्यवाद। मोबाइल अलि माथि राख्नुहोस् प्रभु भन्नुभएको छ, माथि यहाँ ठाउँ छैन, ल ठिकै छ, अलि अगाडि सरेको छु, सायद हुन्छ होला। विनोद परिवर्तित गुरु आउनुभएको छ, धेरै धेरै धन्यवाद, उहाँले हेर्दै हुनुहुन्छ, नमन गुरु। नवीन भण्डारी सही हो आरसी सर, धन्यवाद। भएको छैन सेयर गर्दा एकपटक भन्नुभएको छ, भएन, यो ल्यापटपबाट सेयर दुईचोटिसम्म गर्न खोजेँ मैले, भएन। नमस्कार प्रभु विनोद परिवर्तित, एकदम नमन गुरु उहाँलाई। मिल्छ भने आवाज बढाउनु भन्नुभएको छ, एकदमै म बढाउँछु। आइयो मजा लुटिन्छ विनोद परिवर्तित गुरु, धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्कार सर, भर्खर आइपुगेँ बिपी सागर सर, धेरै धेरै धन्यवाद। गजल सुनौँ अब अर्को, म अब सुरु गर्छु। अलि चर्को भोल्युम प्रभु भन्नुभएको छ, हुन्छ म अब अझै भोल्युम बढाउँछु, म अर्को गजलतिर लाग्छु। चौथो गजल। हाम्रा कलेजहरूमा त्यस्तो के ज्ञान हुन्छ, हाम्रा कलेजहरूमा त्यस्तो के ज्ञान हुन्छ, हाम्रा कलेजहरूमा त्यस्तो के ज्ञान हुन्छ, डिग्री सकेर सबको खाडी उडान हुन्छ। हाम्रा कलेजहरूमा त्यस्तो के ज्ञान हुन्छ, डिग्री सकेर सबको खाडी उडान हुन्छ। निन्द्रा चोरेर लाने त्यो जुन कहाँ छ होला, निन्द्रा चोरेर लाने त्यो जुन कहाँ छ होला, निन्द्रा चोरेर लाने त्यो जुन कहाँ छ होला, जसको नभुल्ने तस्बिर हेर्दै बिहान हुन्छ। निन्द्रा चोरेर लाने त्यो जुन कहाँ छ होला, जसको नबोल्ने तस्बिर हेर्दै बिहान हुन्छ। डिग्री सकेर सबको खाडी उडान हुन्छ। धनको अगाडि राखे, धनको अगाडि राखे पग्लिन्छ बिक्छ मान्छे, धनको अगाडि राखे पग्लिन्छ बिक्छ मान्छे, धनको अगाडि राखे पग्लिन्छ बिक्छ मान्छे। सम्बन्ध गौण भन्छन् पैसा प्रधान हुन्छ, सम्बन्ध गौण भन्छन् पैसा प्रधान हुन्छ, जसको नबोल्ने तस्बिर हेर्दै बिहान हुन्छ। खोज्दै खुसी अनेकौं पुग्ने कहाँ छ ठाउँ, खोज्दै खुसी अनेकौं पुग्ने कहाँ छ ठाउँ, खोज्दै खुसी अनेकौं पुग्ने कहाँ छ ठाउँ। खाडी नपुग्नु हे दिल ज्यादै थकान हुन्छ, खाडी नपुग्नु हे दिल ज्यादै थकान हुन्छ, जसको नबोल्ने तस्बिर हेर्दै बिहान हुन्छ। लुट तन्त्रमा दोहोरो, म अन्तिम शेरमा छु। लुट तन्त्रमा दोहोरो लुट्छन् बिचौलियाले, लुट तन्त्रमा दोहोरो लुट्छन् बिचौलियाले, एउटा ठगिन्छ ग्राहक अर्को किसान हुन्छ, एउटा ठगिन्छ ग्राहक अर्को किसान हुन्छ। खाडी नपुग्नु हे दिल ज्यादै थकान हुन्छ, जसको नबोल्ने तस्बिर हेर्दै बिहान हुन्छ। डिग्री सकेर सबको खाडी उडान हुन्छ। धन्यवाद। धेरै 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 साथीहरू आउनुभएको छ, एकदमै म सकेसम्म कमेन्ट लिने कोसिस गर्नेछु। अल्ली सरको बोलौँ प्रभु यो हेरेको थिएँ, म पनि सेयर गरेछु। नवीन भण्डारी सर धेरै धेरै धन्यवाद। अर्को जाओस् सर भन्नुभएको छ, अब जान्छ। अर्को पनि दिनेश विकल्प सर आउनुभएको छ। हामी 40 जना छौँ, सँगै छौँ है। एकदमै एकदमै एउटा हलमा बसेर बरु 40 जना पुग्न गाह्रो हुन्छ, तर यहाँ यसरी यहाँहरू उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद। गोपीकृष्ण खनाल हामी पनि मजा लुटाउन है भन्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद यहाँलाई। यी कडा हुन् साथ दिनुहोस् है भन्नुभएको छ गङ्गा बस्नेत दाई, धेरै धेरै धन्यवाद दाई। हैट कडा रामचन्द्र शर्मा एकदमै वा विनोद परिवर्तित एकदम आभारी छु गुरु। प्रेम यस्तो भइदियो यादले मन तडपिने वाह। रेशम अधिकारी धेरै धेरै धन्यवाद। रामचन्द्र शर्मा आरके भाइ जनक सन्याल अब यो पछि भन्नुभएको छ, अब आउँछ खतरा आयो फेरि दादा, धेरै धेरै धन्यवाद। वा प्रियमन निर्दोष पौडेल वा वा धेरै धेरै धन्यवाद। राज सुवेदी विवश वा प्रभु मजा आयो, धेरै धेरै धन्यवाद। एउटा धड्किने नवीन भण्डारी सर धेरै धेरै धन्यवाद। देश खायो दाइ फेरि भन्यो भाइ एलसी भाइ धन्यवाद। बिपी सागर वा गजब। अमर ओली क्या बात, धेरै धेरै धन्यवाद सर। निन्द्रा चोरेर लाने गजल सुन्ने हो भन्नुभएको छ, मैले सुनाइसकेँ। अमर ओली हेलो भन्नुभएको छ सर, नमस्कार। मित्र हो हिम्मत गरौँ पाखुराम पालिने वा, धेरै धेरै धन्यवाद गुरु। अरे वाह सम्मान स्वरूप ताली बजाएँ है भनेको धेरै धेरै धन्यवाद उहाँलाई। अभि मल्ल सही हो, धन्यवाद। एल चेजेन्द्र भाइ रेशम अधिकारी वा धन्यवाद। निर्दोष पौडेल वा फुल नै उपहारमा फुललाई के दिने है तेरी बेहद आयो गाँठे, धेरै धेरै धन्यवाद गुरु, आभारी छु। अरे वा पाखुराम पालिने धन्यवाद। ओ वन्डरफुल दिदी धन्यवाद। इङछेन लामा दिदी। गङ्गा बस्ने दाई फुल जस्तै छौ तिमी, फुललाई के दिउँ, एकदमै धन्यवाद दाई। फुललाई फुल के दिने, धन्यवाद सर। महेन्द्र केसी वा गजब धन्यवाद। समय पनि ख्याल गर्नुपर्ने हुन्छ। म फेरि गजल सुरु गर्छु। सञ्जय घिमिरे सर आउनुभएको छ, नमस्कार सर। नमस्कार सर। बलदेव भट्टराई सर अति उत्तम, धन्यवाद सर। बेलकार्की नाइस ब्रदर धन्यवाद सर। अमर ओली समय सान्दर्भिक धेरै धेरै धन्यवाद। जीवन भण्डारी कडा मान्छे कडा गजल धन्यवाद। अनु बहिनी गजलकार धन्यवाद। कान्छी जित लामा सर आउनुभएको छ, धन्यवाद। अनु शर्मा, अनुराग गोविन्द रिजाल नमस्ते सर, धन्यवाद, नमस्कार यहाँलाई। आइडीमा आएन है डियर भन्नुभएको छ, आउँदै अब आइडीमा आएन, मैले अब ट्राई गर्दिनँ। अमृत पौडेल वासुदेव मिठो छ वाचन भानिस भन्नुभएको छ, धन्यवाद। अब म अर्को गजलतिर लाग्छु। समीर यात्री अर्को गजल आयो, म अर्को गजल सुरु गर्छु। सायद यो पाँचौँ गजल हो। धारिला हतियार नै सोझिए गर्दन नजिक, धारिला हतियार नै सोझिए गर्दन नजिक, धारिला हतियार नै सोझिए गर्दन नजिक, दुष्ट छन् आफ्नाहरू वस्तुहरू दुश्मन नजिक। धारिला हतियार नै सोझिए गर्दन नजिक, दुष्ट छन् आफ्नाहरू वस्तुहरू दुश्मन नजिक। आज मान्छे के भयो, आज मान्छे के भयो, मार्छ आँखा चिम्लिए। आज मान्छे के भयो, मार्छ आँखा चिम्लिए। बरु जनावर शान्त छन्, छैन डरकै वन नजिक। बरु जनावर शान्त छन्, छैन डरकै वन नजिक। दुष्ट छन् आफ्नाहरू वस्तुहरू दुश्मन नजिक। साथ छुट्ने छैन यो, साथ छुट्ने छैन यो, बाँधियौं सम्बन्धमा। साथ छुट्ने छैन यो, बाँधियौं सम्बन्धमा। जिन्दगी नै सुम्पिए राख तिम्रो मन नजिक, जिन्दगी नै सुम्पिए राख तिम्रो मन नजिक। बरु जनावर शान्त छन्, छैन डर केही वन नजिक। यो जगतमा देखियो, यो जगतमा देखियो, छन् सबै पैसामुखी। यो जगतमा देखियो छन् सबै पैसामुखी, यो जगतमा देखियो छन् सबै पैसामुखी। राज के हो पग्लिने मन सबैको धन नजिक, राज के हो पग्लिने मन सबैको धन नजिक। जिन्दगी नै सुम्पिए राख तिम्रो मन नजिक।
चाहिने व्यापारमा के गुणस्तर मात्र हो? चाहिने व्यापारमा के गुणस्तर मात्र हो? चाहिने व्यापारमा के गुणस्तर मात्र हो? ख्याल गर्नु, ख्याल गर्नु सत्यता हार्छ विज्ञापन नजिक। ख्याल गर्नु सत्यता हार्छ विज्ञापन नजिक। राज के हो पग्लिने मन सबैको धन नजिक। म अन्तिम शेरमा लाग्छ नौनी हुँ स्वयं। म अन्तिम शेरमा छु। लाग्छ नौनी हुँ स्वयं आगो जस्तै हौ तिमी। लाग्छ नौनी हुँ स्वयं, लाग्छ नौनी हुँ स्वयं आगो जस्तै हौ तिमी। लाग्छ नौनी हुँ स्वयं आगो जस्तै हौ तिमी। टाढिनु पर्ने थियो, टाढिनु पर्ने थियो सर्दियो झन्झन नजिक। लाग्छ नौनी हुँ स्वयं आगो जस्तै हौ तिमी। टाढिनु पर्ने थियो सर्दियौ झन्झन नजिक। ख्याल गर्नु सत्यता हार्छ विज्ञापन नजिक। धारिला हतियार छन् सोझिए गर्दन नजिक। दुष्ट छन् आफ्नाहरू वस्तुहरू दुश्मन नजिक। धन्यवाद। यो पाँचौँ गजल मैले सिधाएँ। धेरै साथीहरू आउनुभएको छ। चर्को बोल्न पर्यो, अर्को भन्नु चर्को बोल्न पर्यो, सस्तो स्लो सुनिएको छ भन्नुभएको छ। म सकेसम्म कोसिस गरिरहेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगो गजल आयो। समीर यात्री अनुराग गोविन्द रिजालले भन्नुभएको छ, उहाँलाई धन्यवाद। नवीन भण्डारी मैले ट्याग गरेको छु, आउँछ होला भन्नुभएको छ सायद। जीवन भण्डारी वा कडा जीवन गुरु धन्यवाद। चितलामा सर बधाई बरु, धेरै धेरै धन्यवाद। जित सर यहाँ सुन्नुहुन्छ। वा जनक सन्याल धन्यवाद प्रिय मित्र। एलसी चन्द्र भाइ हो, आरके भाइ हो, धन्यवाद यहाँहरू सबैलाई। नवीन भण्डारी हैट मतला धन्यवाद गुरु। डिग्री सकेर सबको खाडी उडान हुन्छ अमृत सर, अघिल्लो गजलको मतला हो, धेरै धेरै धन्यवाद। डिग्री सकेर सबको खाडी उडान हुन्छ वा वा गुरु प्रकाश प्रयास। विनोद परिवर्ती वा निन्द्रा चोरेर लाने त्यो जुन कहाँ छ होला जसको नबोल्ने तस्बिर हेर्दै बिहान हुन्छ। सायद म कमेन्टमा अलि ढिलो भएको छु। कल्पनाको पराकाष्ठ धेरै धेरै धन्यवाद गुरु। मनमा छ यार यो गजल, धन्यवाद। अभिमल्ल ठकुरी नबोल्ने तस्बिर हेर्दै बिहान हुन्छ, धन्यवाद प्रकाश प्रयासजी। सञ्जय घिमिरे सर गजब भन्नुभयो, धन्यवाद। हैट जनक सन्याल। हाङचेन लामा दिदी धन्यवाद, बहु मिठो यार जनक सन्याल। वा नहेर्दै बिहान हुन्छ, हेर्दै बिहान हुन्छ हो। अमृत पौडेल गुरु धन्यवाद। नवीन भण्डारी आगो बाल्नुभयो, धन्यवाद। वा प्रत्येक शब्द शब्द दमदार छ बानी। वासुदेव बाबुराम पौडेल मामा धेरै धेरै धन्यवाद। गोपीकृष्ण खनाल वा धन्यवाद, धमाकेदार मतला यहाँहरूलाई धन्यवाद। सुशील अर्याल धमाकेदार मतला वा दोस्रो जनक सन्याल। अनुराग गोविन्द रिजाल खरो गजल। डिबी छेत्री वा कडा धन्यवाद सर। आरके भाइ क्या वा क्या बक्स है कला आगो लगाएर गयो, धेरै धेरै धन्यवाद। खोज्दै अनेकौँ पुग्ने कहाँ छ ठाउँ दाइ, खाडी नपुग्ने दिल साह्रै थकान हुन्छ, धेरै धेरै धन्यवाद दाइ। मिन बिके सर मिठो भन्नुभएको छ, धेरै धेरै धन्यवाद मिन बिके सर। मिठो छ दाइ। दिपदर्शन खतरा गजल सर, नमन धन्यवाद। गजब मजा आएको छ गुरु अमृत पौडेल सर, आज मिठो अझ मिठो जाओस् है भन्नुभएको छ। ल आउँछ एकदमै, आयो ढिलो भएछ, आइयो ढिलो भएछ, धन्यवाद, केही छैन। गङ्गा बस्ने दाइ। कृष्ण प्रसाद शर्मा सर आउनुभएको छ, धेरै धेरै धन्यवाद, एकदम नमस्कार गर्न चाहन्छु सरलाई। जिआर नेपाल सर वा लोकराज नेउपाने आइरहेको छ, मजा आइरहेको छ। नवीन भण्डारी, लोकराज नेउपाने, मिन बिके सर वा भाइ कृष्ण प्रसाद शर्मा सर नमन गुरु धन्यवाद। नवीन भण्डारी वा यार आर्य आयुषा गजब, धन्यवाद यहाँलाई। एकराज लामिछाने दाइ एउटा म अब अर्को गजल सुरु गर्छु। कमेन्ट हेर्दै जानेछु मैले, भ्याइनँ भने पनि मैले पछाडि हेर्नेछु, सम्बोधन गर्नेछु, मनन गर्नेछु। यहाँहरू सबैप्रति म एकदम आभारी छु। अब छैटौँ गजल। हेरेर बस्छु बाटो सायद अबेर आउँछ, हेरेर बस्छु बाटो सायद अभेर आउँछ, हेरेर बस्छु बाटो सायद अबेर आउँछ। यो भाग्यमा भए ऊ सबथोक छोडेर आउँछ, यो भाग्यमा भए ऊ सबथोक छोडेर आउँछ। हेरेर बस्छु बाटो सायद अबेर आउँछ। आमा र जन्मभूमि, आमा र जन्मभूमि ईश्वर समान हुन्छन्। आमा र जन्मभूमि ईश्वर समान हुन्छन्। मुगलानमा झझल्को झन उर्लिएर आउँछ, मुगलानमा झझल्को झन उर्लिएर आउँछ। यो भाग्यमा भए हो सबथोक छोडेर आउँछ। बहुमत हुँदैन होला हार्नेछ यो नसोच्नु, बहुमत पुग्दैन होला, बहुमत हुँदैन होला हार्नेछ यो नसोच्नु, बहुमत हुँदैन होला हार्नेछ यो नसोच्नु। जो हिँड्छ सत्य पथमा पक्का जितेर आउँछ, जो हिँड्छ सत्य पथमा पक्का जितेर आउँछ। मुगलानमा झझल्को झन उर्लिएर आउँछ। जान्ने हुने त्यो इच्छा, जान्ने हुने त्यो इच्छा बालक हुँदै हुँदो हो। जान्ने हुने त्यो इच्छा बालक हुँदै हुँदो हो। नानी नजान भन्दा हतपत पुगेर आउँछ, नानी नजान भन्दा हतपत पुगेर आउँछ। जो हिँड्छ सत्य पथमा पक्का जितेर आउँछ। छोडेर देश आफ्नो, म अन्तिम शेरमा छु, छोडेर देश आफ्नो खाडी पुगोस् न मान्छे, छोडेर देश आफ्नो खाडी पुगोस् न मान्छे, छोडेर देश आफ्नो खाडी पुगोस् न मान्छे। सङ्घर्ष के हो सारा आफै बुझेर आउँछ, सङ्घर्ष के हो सारा आफै बुझेर आउँछ। छोडेर देश आफ्नो खाडी पुगोस् न मान्छे, सङ्घर्ष के हो सारा आफै बुझेर आउँछ। हेरेर बस्छु बाटो सायद अबेर आउँछ, यो भाग्यमा भए ऊ सबथोक छोडेर आउँछ। धन्यवाद। छैटौँ गजल। यहाँहरू धेरै उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई फेरि नमन गर्न चाहन्छु। डिबी छेत्री बवाल भन्नुभएको छ, धेरै धन्यवाद। बलराम उपाध्याय is watching, दाई आउनुभएको छ, दाईलाई नमन। अमृत पौडेल विज्ञापन नजिक फेरि एकपटक जाओस् भन्नुभएको छ। चाहिने व्यापारमा के गुणस्तर मात्र हो? ख्याल गर्नुहोस्, सत्यता हार्छ विज्ञापन नजिक। अमृत पौडेल गुरु धेरै धेरै धन्यवाद। टुक छेत्री म पनि यतै छु है, सुन्दैछु, धेरै धेरै धन्यवाद। नौनी र आगो आफ्ना र दुश्मन वा, धेरै धेरै धन्यवाद सर। सत्यता नवीन भण्डारी सर, सत्यता हार्छ विज्ञापन नजिक वा आरके भाइ, धन्यवाद। ढिलो पुगिएछ सुन्दैछु भन्नुभएको छ शङ्कर विज्ञ सङ्गम सर, धन्यवाद। ईश्वरी हो नि म त मुक्तक हाल्नुभएको छ। यहाँ सायद मैले यहाँ अरू वाचन गर्नु मिल्दैन, त्यस्तो कार्यक्रम भयो भने मैले आयोजकलाई जानकारी गराउनेछु। धन्यवाद यहाँलाई। गजब छ जीके भाइ भन्नुभएको छ एङसेन लामा दिदी, धेरै धेरै धन्यवाद। उज्यालोपट्टि फर्कनु भएको आएको छ त, फर्कनुहोस् आएको छ त भन्नुभएको छ। सायद केही लाइटिङ चाहिँ नमिलेकै हो कि जस्तो भइरहेछ सुरुबाटै। सायद मोबाइल मैले भुइँमा राखेर सुरु गरेँ, त्यो भएर पनि होला। म जति तल निहुरियो त्यति बरु राम्रो आउँदो रहेछ। सुन्दैछु दादा भन्नुभयो सागर लामिछाने भाइ, धन्यवाद। गणेश ढकाल मेरोमा सबै राम्रो आएको छ है नवीन भण्डारी सर, धेरै धेरै धन्यवाद। अलि ढुक्क बनाउनु भयो। धौलागिरी कला तथा साहित्य मञ्च धन्यवाद वा भन्नुभएको छ। लोकराज नेउपाने वा वा। क्रिस गुलमेली बाबु वा भाइ मिठो, धन्यवाद, धेरै धेरै धन्यवाद दाई, नमन छ यहाँलाई, दाई आउनुभएको छ। नवीन भण्डारी सबथोक छोडेर आउँछ, धन्यवाद सर। गङ्गा बस्नेत मुगलानामा झझल्को झन् उर्लिएर आउँछ। अनु शर्माको स्याट आएको छ, यो झझल्कोले गर्दा होला बहिनीले। मुहारमा लाइट कम भएको छ है भन्नुभएको छ। अब कतिखेर लाइट आएको जस्तो देखिन्छ, कतिखेर नआएको जस्तो देखिन्छ, ठिकै छ। हाम्रो कलेजमा त्यस्तो के ज्ञान हुन्छ, डिग्री सकेर सबको उडान हुन्छ यो गजल। धन्यवाद भाइ डेबुल दिपु भाइ। गजब यम्बी कान्छा, धेरै धेरै धन्यवाद मित्र। त्यस्तै गरेर बाबुराम पौडेल, सुन्दर केसी पौडेल ओ धन्यवाद साथी। नारायण शर्मा म हुन्छ अर्को गजल सुरु गर्छु, यहाँहरूले गर्दै गर्नु। म यो कमेन्टहरू पछि हेर्नेछु। खाडी पुगोस् न मान्छे सङ्घर्षको सारा बुझेर आउँछ। मन छोयो भाइ, धेरै धेरै धन्यवाद सर। बलराम उपाध्याय, नारायण शर्मा, धेरै धेरै धन्यवाद। एकदमै म अर्को गजल सुरु गर्छु, छैटौँ सातौँ गजल सुरु गर्छु म। भ्रम छ जीवनमा सधैँ धेरै खुसीले रङ्ग भर्छ। भ्रम छ जीवनमा सधैँ धेरै खुसीले रङ्ग भर्छ। खोजिए रम्ने कला एक अन्जुलीले रङ्ग भर्छ। भ्रम छ जीवनमा सधैँ धेरै खुसीले रङ्ग भर्छ। खोजिए रम्ने कला एक अन्जुलीले रङ्ग भर्छ। के बिना आकाश तारा चम्किने सामर्थ्य राख्लान्? के बिना आकाश तारा चम्किने सामर्थ्य राख्लान्? पाए तिम्रो साथ मेरो जिन्दगीले रङ्ग भर्छ। के बिना आकाश तारा चम्कने सामर्थ्य राख्लान्? पाए तिम्रो साथ मेरो जिन्दगीले रङ्ग भर्छ। जो अरूको छन् भरोसामा जरुर मुर्दा हुने हुन्। जो अरूको छन् भरोसामा जरुर मुर्दा हुने हुन्। पाखुरा बजार्न सक्ने पौरखीले रङ्ग भर्छ। पाखुरा बजार्न सक्ने पौरखीले रङ्ग भर्छ। पाए तिम्रो साथ मेरो जिन्दगीले रङ्ग भर्छ। यो जगत झलमल्ल पारौँ, यो जगत झलमल्ल पारौँ, बालिदेऊ सद्भाव बत्ती। यो जगत झलमल्ल पारौँ, बालिदेऊ सद्भाव बत्ती। फुलबारी भित्र जसरी मखमलीले रङ्ग भर्छ, फुलबारी भित्र जसरी मखमलीले रङ्ग भर्छ, पाखुरा बजार्न सक्ने पौरखीले रङ्ग भर्छ। यो सहरमा बत्ती धेरै छन्, म अन्तिम शेरमा छु। यो सहरमा बत्ती धेरै छन् तथापि मन अँध्यारा। यो सहरमा बत्ती धेरै छन् तथापि मन अँध्यारा। यो सहरमा बत्ती धेरै छन् तथापि मन अँध्यारा। गाउँमा सहयोगको न्यानो टुकीले रङ्ग भर्छ। गाउँमा सहयोगको न्यानो टुकीले रङ्ग भर्छ। फुलबारीभित्र जसरी मखमलीले रङ्ग भर्छ। भरम छ जीवनमा सधैँ धेरै खुसीले रङ्ग भर्छ। खोजिए रम्ने कला एक अन्जुलीले रङ्ग भर्छ। धन्यवाद। सातौँ गजल मैले सिद्धाएँ। धेरै आउनुभएको छ, धेरै साथीहरू गुरुहरू सम्पूर्ण आउनुभएको छ। यहाँहरूलाई त ताली बजाउनु भयो होला सायद। राधिका पाण्डे धन्यवाद। टिआर नेपाली सर, प्रेम लामिछाने लास्ट मिठो छ भाइ भन्नुभएको छ, धेरै धेरै दाइ धन्यवाद दाइ। अरे वाह नारायण शर्मा, राधिका पाण्डे धेरै धेरै धन्यवाद। मिठो छ सर, छिट्टै अर्को जाओस्। डिकर्ण मल्ल धेरै धेरै धन्यवाद। त्यस्तै गरेर अमृत पौडेल, समीर यात्री, अरे वाह बाफ्रे गजल धेरै धेरै धन्यवाद। सुरेन्द्र केसी पौडेल ठिकै लाग्यो, धन्यवाद। प्रेम दाई आउनुभएको छ। म अर्को गजल सुरु गर्छु। हाम्रो समय धेरै समय लिनुभन्दा। आठौँ गजल। सोध्छौ छ हाल कस्तो कस्तो बताउने हो। सोध्छौ छ हाल कस्तो कस्तो बताउने हो। छानो गगन छ ओढ्ने धरती ओछ्याउने हो। सोध्छौ छ हाल कस्तो कस्तो बताउने हो। छानो गगन छ ओढ्ने धरती ओछ्याउने हो। सत्कर्मको छिनोले लाखौं प्रहार गर्दै, सत्कर्मको छिनोले लाखौं प्रहार गर्दै, सत्कर्मको छिनोले लाखौं प्रहार गर्दै, ढुङ्गा हो जिन्दगानी मूर्ति बनाउने हो। ढुङ्गा हो जिन्दगानी मूर्ति बनाउने हो। छानो गगन छ ओढ्ने धरती ओछ्याउने हो। सम्बन्धमा दुवैको, सम्बन्धमा दुवैको कर्तव्य हो बराबर। सम्बन्धमा दुवैको कर्तव्य हो बराबर। एक हातले कसरी ताली बजाउने हो, एक हातले कसोरी ताली बजाउने हो, ढुङ्गा हो जिन्दगानी मूर्ति बनाउने हो। सद्भावका किरणले झलमल्ल लोक पार्दै, सद्भावका किरणले झलमल्ल लोक पार्दै, पूर्णेको चन्द्र जस्तै हामी उदाउने हो, पूर्णेको चन्द्र जस्तै हामी उदाउने हो। एक हातले कसोरी ताली बजाउने हो। सायद तिमी डरायौ, म अन्तिम शेरमा छु। सायद तिमी डरायौ राख्ला कहाँ गरिबले, सायद तिमी डरायौ राख्ला कहाँ गरिबले, सायद तिमी डरायौ राख्ला कहाँ गरिबले, पर्दैन घाम पानी दिलमै सजाउने हो, पर्दैन घाम पानी दिलमै सजाउने हो। छानो गगन छ ओढ्ने धरती ओछ्याउने हो, ढुङ्गा हो जिन्दगानी मूर्ति बनाउने हो। धेरै धेरै धन्यवाद, धन्यवाद। साथीहरूले साथ दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। केबिबिसी दाई आउनुभएको छ, धेरै धेरै धन्यवाद दाई। नाइस मेरो भाइ भन्नुभएको छ, धेरै धेरै धन्यवाद मेरो दाई। रामचन्द्र शर्मा वा गुरु धन्यवाद। दमदार आयो मनमुटु छुने वा वा दाई, प्रेम लामिछाने दाई धन्यवाद। राधिका पाण्डे यहाँलाई धेरै धेरै धन्यवाद। केबिबिसी विनोद परिवर्तित गुरु यहाँहरूलाई धन्यवाद। आरके भाइ ढल्छ पक्कै ढल्छ मुन्छे, धेरै धेरै धन्यवाद। कृष्ण विन्यास is watching दाई आउनुभएको छ, दाईलाई स्वागत, एकदम नमस्कार। मजा आइरहेको छ। विष्णु पोखरेल गुरु धन्यवाद। एङसेन लामा दिदी धेरै धेरै धन्यवाद। नवीन भण्डारी बुलेट धन्यवाद सर। सोध्छौ छ हाल कस्तो कस्तो बताउने हो। दिपु भाइ धन्यवाद भाइ। गजल इन्द्रेणी वा धेरै धेरै धन्यवाद। हरिकृष्ण पराजुली राम्रो मन छुनी धन्यवाद। कृष्ण विन्यास हेलो दाई नमस्कार, दाई आउनुभएको छ। बलराम उपाध्याय दाई नमस्कार, यहाँहरू उपस्थित हुनुहुन्छ, धेरै धेरै धन्यवाद। म गजलतिर लाग्छु। अर्को गजल सुरु गरिहाल्छु। गजल यस प्रकार छ। मित्रको दुश्मनको कसरी चिनिन्छ? मित्रको दुश्मनको कसरी चिनिन्छ? अरे मित्रको दुश्मनको कसरी चिनिन्छ? भेट्छु जो उसकै साथ माया मिसिन्छ। मित्रको दुश्मनको कसरी चिनिन्छ? भेट्छु जो उसकै साथ माया मिसिन्छ। आजको आजै के सफलता मिलोस् खै? आजको आजै के सफलता मिलोस् खै? आजको आजै के सफलता मिलोस् खै? लाख कोसिसले मात्र आकार दिन्छ। आजको आजै के सफलता मिलोस् खै? लाख कोसिसले मात्र आकार दिन्छ। बोल्न छाड्ने छन् मूल्यवान चिज नपाए, बोल्न छाड्ने छन् मूल्यवान चिज नपाए, बोल्न छाड्ने छन् मूल्यवान चिज नपाए। लोक तोफा सुम्पेर सम्बन्ध किन्छ, लोक तोफा सुम्पेर सम्बन्ध किन्छ। लाख कोसिसले मात्र आकार दिन्छ। हिँड्न लाखौँ हिँड्छन्, हिँड्न लाखौँ हिँड्छन्, यो बाटो त्यो बाटो। हिँड्न लाखौँ हिँड्छन्, यो बाटो त्यो बाटो। हिँड्न लाखौँ हिँड्छन्, यो बाटो त्यो बाटो। मान उसकै भो जो असल मार्ग हिँड्छ। हिँड्न लाखौँ हिँड्छन्, यो बाटो त्यो बाटो। मान उसकै भो जो असल मार्ग हिँड्छ। लोक तोफा सुम्पेर सम्बन्ध किन्छ। म अन्तिम शेरमा हुँ म नेपाली, हुँ म नेपाली, मित्रता राख्छु आऊ। हुँ म नेपाली, मित्रता राख्छु आऊ। हुँ म नेपाली, मित्रता राख्छु आऊ। हेप्न दिन्नौ, हेप्न दिन्नौ सिरियो, अटल भई उभिन्छ। हेप्न दिन्नौ सिरियो, अटल भई उभिन्छ।
मान उसकै भो जो असल मार्ग हिँड्छ, मित्रको दुश्मनको कसरी चिनिन्छ, भेट्छु जो उसकै साथ माया मिसिन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। अनु शर्मा बहिनी, सन्तोष शर्मा चापागाई गुड छ ब्रो भन्नुभएको छ, धन्यवाद मित्र, बहुत मजा लिइरहेको छु हजुर। समीर यात्री हजुर धेरै धेरै धन्यवाद। जमुना पौडेल नाइस भाइ भन्नुभएको छ, दिदी धेरै धेरै धन्यवाद। नवीन भण्डारी गुरु, विष्णु छेत्री दाई धेरै धेरै धन्यवाद। धीरेन्द्र स्पन्दन नमन गुरु नमन। नवीन भण्डारी कसै कोही चिन्दैनन् गुरु, चिन्दैनन्, धेरै धेरै धन्यवाद। कडा यार जनक सन्याल एकदमै धेरै धेरै धन्यवाद। एकराज लामिछाने दाई धन्यवाद। कडा यार धीरेन्द्र स्पन्दन धन्यवाद। कृष्ण विन्यास वाउ लोक तोफा सुम्पेर सम्बन्ध किन्छ वा दाई धेरै धेरै धन्यवाद, एकदमै आभारी छु। मिठो जनक सन्याल, अमृत पौडेल गुरु, प्रेम लामिछाने दाई, टिकाराम रिजाल दाई, very well going on bro, keep it up, धेरै धेरै धन्यवाद दाई। है झन् झन् कडा आयो त दाई। दिपु भाइ अझै कडा आउन बाँकी छ, केही कडा बाँकी छन् अझै, धेरै राम्रा छन् भाइ गजलहरू, प्लिज किप it up, धेरै धेरै धन्यवाद दाई, एकदमै आभारी छु। नवीन पौडेल वाह वाह, धन्यवाद मेरो प्रिय मित्र। नारायण गैरे धन्यवाद सर, सँगै छु गुरु म। अमृत पौडेल धेरै धेरै एकदम हामी एकदमै सँगै हो, एकदम साथ दिनुभएको छ, आभारी छु। सायद समय घर्किएको छ, मैले अब एउटै मात्र गजल सुनाउनु पर्ने छ, किनकि म एक घन्टाको लागि यहाँ उपस्थित भएको हुँ। यसबिचमा धौलागिरी कला मञ्चलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। मलाई यो श्रृङ्खलाको पहिलो श्रृङ्खलामा नै मलाई प्रस्तुत गर्नुभयो, यहाँहरूले अवसर दिनुभयो, यहाँहरूप्रति एकदमै आभार छु। अब एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु राम कणेल, अदिश दाजु लगायत कार्की सिर्जना मिस लगायत सम्पूर्णमा धौलागिरी कला तथा साहित्य मञ्चका। यो अन्तिम गजल म प्रस्तुत गर्दैछु। यो मैले आज 9वटा गजल वाचन गरिसकेँ, यो 10औँ गजल हो, यो अन्तिम गजल हो। म अन्तिम गजल सुरु गर्छु। समय कम छ, सुन्न मन धेरै छ हो, एकदमै सँगै छु, एकदमै रातभर सुन्न मन लागेको छ। एकदमै धन्यवाद, हार्दिक धन्यवाद सबैमा, सबैले सेयर गरेर हौसला बढाइदिनु हुन अनुरोध छ। एकदमै सबैले साथ दिनुभएको छ। हुन्छ, म अन्तिम गजल यहाँहरूको माझ प्रस्तुत गर्न चाहन्छु। गजल यस प्रकार छ। यो जिन्दगी सधैँभर टिक्दैन अन्त हुन्छ। यो जिन्दगी सधैँभर टिक्दैन अन्त हुन्छ। यो जिन्दगी सधैँभर टिक्दैन अन्त हुन्छ। सम्पत्ति नष्ट होला, माया जीवन्त हुन्छ। यो जिन्दगी सधैँभर टिक्दैन अन्त हुन्छ। सम्पत्ति नष्ट होला, माया जीवन्त हुन्छ। ठुलो महल छ तिम्रो, ठुलो महल छ तिम्रो, झुप्रो छ सानो मेरो। ठुलो महल छ तिम्रो, झुप्रो छ सानो मेरो। हामीले श्वास फेर्ने एउटै पवन त हुन्छ। हामीले श्वास फेर्ने एउटै पवन त हुन्छ। सम्पत्ति नष्ट होला, माया जीवन्त हुन्छ। विष चाहिँदैन धेरै, थोपाले मार्छ मान्छे। विष चाहिँदैन धेरै, थोपाले मार्छ मान्छे। विष चाहिँदैन धेरै, थोपाले मार्छ मान्छे। यो मन बिथोल्न काफी एकै वचन त हुन्छ। यो मन बिथोल्न काफी एकै वचन त हुन्छ। हामीले श्वास फेर्ने एउटै पवन त हुन्छ। के दूर जान्छु भन्छौ, के दूर जान्छु भन्छौ, अरे के दूर जान्छु भन्छौ, एक्लै छोडी मलाई। के दूर जान्छु भन्छौ, एक्लै छोडी मलाई। के दूर जान्छु भन्छौ, एक्लै छोडी मलाई। जुन ठाउँ जाऊ छानो एउटै गगन त हुन्छ। जुन ठाउँ जाऊ छानो एउटै गगन त हुन्छ। यो मन बिथोल्न काफी एकै वचन त हुन्छ।
तिम्रो अभावमा हो, तिम्रो अभावमा हो मौसम खराब बन्ने, तिम्रो अभावमा हो मौसम खराब बन्ने, तिम्रो अभावमा हो मौसम खराब बन्ने। आए तिमी मलाई जहिल्यै बसन्त हुन्छ, आए तिमी मलाई जहिल्यै बसन्त हुन्छ, जुन ठाउँ जाऊ छानो एउटै गगन त हुन्छ। म अन्तिम शेरमा छु। हाँस्दै दिए बधाई, अन्तिम शेर, म अन्तिम शेर। हाँस्दै दिए बधाई डोली चढेर जाँदा, हाँस्दै दिए बधाई डोली चढेर जाँदा, अरे हाँस्दै दिए बधाई डोली चढेर जाँदा, आफ्नै थियौ कुनै दिन मनमा जलन त हुन्छ, आफ्नै थियौ कुनै दिन मनमा जलन त हुन्छ। हाँस्दै दिए बधाई डोली चढेर जाँदा, आफ्नै थियौ कुनै दिन मनमा जलन त हुन्छ। आए तिमी मलाई जहिल्यै बसन्त हुन्छ। यो जिन्दगी सधैँभर टिक्दैन अन्त हुन्छ, सम्पत्ति नष्ट होला माया जीवन्त हुन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। म लाइभको अन्तिम अन्तिम चरणमा आएको छु। अब यो अन्तिम गजल भनेको थिएँ, अन्तिम हो। यहाँहरू सबैलाई म एकचोटि सर कमेन्ट पढ्छु। बधाई छ भाइ भन्नुभएको छ दाई श्रीकृष्ण लामिछाने, सायद घर परिवार सबैले हेर्नुभएको छ, उहाँहरू सबैलाई नमन एकदमै। हैट आगो बाबुराम पौडेल मामा धन्यवाद। वा नवीन भण्डारी, आरके भाइ आहा, प्रेम लामिछाने दाई कति छिटै सकियो, अब सकियो, हेर्दैछु र मजा आइरहेको छ दाई, नाइस छ। नारायण भूषाल सर धन्यवाद, नवीन भण्डारी सर धन्यवाद, धीरेन्द्र स्पन्दन वा गजल डियर धन्यवाद, नेत्र पौडेल सर आउनुभएको छ, उमेश चन्द समग्र बहुत सुन्दर लाग्यो धन्यवाद, गोपाल लामिछाने दाई वा अन्तिम शेर जाओस् फेरि भन्नुभएको छ, म एकचोटि अन्तिम शेर दिन्छु। हाँस्दै दिएँ बधाई डोली चढेर जाँदा, हाँस्दै दिएँ बधाई डोली चढेर जाँदा, हाँस्दै दिएँ बधाई डोली चढेर जाँदा, आफ्नै थियौ कुनै दिन मनमा जलन त हुन्छ, आफ्नै थियौ कुनै दिन मनमा जलन त हुन्छ, आए तिमी मलाई जहिल्यै बसन्त हुन्छ। धन्यवाद। लास्टको भावुक बनाए नवीन भण्डारी धन्यवाद। अन्तिम शेर जाओस् प्यारा, मैले फेरि वाचन गरिसकेँ, धन्यवाद। धीरेन्द्र स्पन्दन, इन्जन लामा दिदी धन्यवाद, नवीन पौडेल दामी धन्यवाद। आफ्नै थियौ कुनै दिन मनमा जलन त हुन्छ क्या, धन्यवाद। अझ एउटा गजल जाओस् भाइ भन्नुभएको छ। सायद समय एकदम पुरा भएको छ, मेरो दाइलाई मैले छुट्टै गजल सुनाउने छु, किनभने आयोजकलाई सम्मान गर्नुपर्छ, उहाँले मलाई अवसर दिनुभएको छ। हुन्छ, म लाइभलाई यहीँ टुङ्गाउन चाहन्छु। धौलागिरी कला मञ्चलाई धेरै धेरै धन्यवाद। अबका कार्यक्रममा जोडिन तपाईँहरूले धौलागिरी कला मञ्चलाई लाइक गर्नुहोला। पछि लाइभ रेकर्ड गर्नुहुने सबैलाई म एकदमै नमन गर्दै धन्यवाद दिँदै म लाइभबाट बिदा हुन्छु। धन्यवाद।